नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवाको तयारीमा। आज हामीले लोकसेवाको तयारीमा एउटा अनौठो देश इरानको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हामीलाई उक्त भिडियो हेरिसके पश्चात लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। अब प्रस्तुत गरौँ इरानको बारेमा। इरानलाई पर्सिया पनि भनिन्छ। इरानलाई सन् 1935 सम्म फारस नामले चिनिन्थ्यो। इरानलाई सन् 1979 मा इस्लामिक रिपब्लिक अफ इरान भनेर घोषणा गरिएको थियो। इरान पश्चिमी एसियामा पर्दछ। जनसङ्ख्याको हिसाबले 18औं ठुलो राष्ट्र इरान हो। त्यस्तै गरी क्षेत्रफलको हिसाबले 17औं ठुलो राष्ट्र पर्दछ।
इरानको क्षेत्रफल 16,48,195 वर्ग किलोमिटर रहेको छ।
इरानको जनसङ्ख्या 82 मिलियन रहेको छ, जुन नेपालको भन्दा झन्डै 3 गुणा बढी हो। इरानको राजधानी तेहरान हो। विश्वको पुरानो मानव सभ्यता मध्येको एक सभ्यता इरानको इलामेट्स सभ्यता हो। इरान एक यस्तो मुलुक हो जसलाई मुस्लिमहरूको राज्य भनेर पनि भन्न सकिन्छ। यहाँका अधिकांश बासिन्दाहरू मुस्लिम धर्म मान्दछन्। यहाँको मुख्य आय स्रोतहरू प्राकृतिक ग्यास र खनिज तेल हुन्। यहाँको प्रति व्यक्ति आय 5820 अमेरिकी डलर रहेको छ। यहाँको मुद्रालाई इरानी रियल भनिन्छ। इरान र इराक दुई राष्ट्र बीचमा सन् 1990 देखि 1991 मा भएको युद्ध विश्व इतिहासमा खाडी मुलुकहरू बीचको पहिलो युद्ध हो, जुन युद्धलाई फर्स्ट पर्सियन वार भनिन्छ। कृपया हामीले आज यति नै प्रस्तुत गर्यौँ। यस्ता भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनुहोला। धन्यवाद।